नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज शुक्रबार, यहाँलाई थाहा छ है, शुक्रबारको दिन हामी स्काइप लिन्छौँ, सँगै फोन कल पनि लिने गर्छौँ। 4107006 हाम्रो टेलिफोन नम्बर रहेको छ भने janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। म छु शोभा त्रिपाठी, यहाँहरूमाझ हामीलाई यतिखेर जनता फेसबुकबाट हेरिराख्नु भएको छ, janatasamachar.comबाट पनि हेरिराख्नु भएको छ, 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुनिराख्नुभएका श्रोता साथीहरू, हेरिराख्नुभएका दर्शक साथीहरू, आज हामी स्काइपसँगै फोन कल लिनेछौँ र यतिखेर भने कार्यक्रममा टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
हजुर दिदी नमस्कार।
ओहो, नमस्कार लक्ष्मीजी, धेरै पछि आउनुभयो।
हजुर, धेरै पछि फोन लाग्यो नि त दिदी आज त।
अनि किन निराश हुनुभयो?
फोन कति पछि लाग्यो, तपाईँको बोली सुनिरहँ जस्तो लाग्यो क्या, त्यही भएर।
अनि किन फोन गर्नुभयो त?
तपाईँको बोली सुन्नलाई अरे नि त नि।
अनि टिभी हेर्नु भएको छैन?
प्रत्यक्ष कुरा गरे जस्तो भएन के।
ए ए ए ए ए त्यस्तो। अनि के छ सोलुखुम्बुतिरको हालखबर?
हजुर ठिकै छ दिदी, घाम लागिराखेको छ, हामी कार्यक्रम हेरेर बसिरहेको छौँ। अनि
को को हुनुहुन्छ आज?
आमा र म।
ए आमा त अनि उपचार गर्न सहर आउनु भएको थियो नि त, गइसक्नुभयो फेरि?
आउनुभयो आमा अस्ति नै।
अनि के छ, दसैँमा परदेशी घर फर्किने हो कि होइन रे?
दसैँमा परदेशी जानु चाहिँ भयो दिदी, के फर्किनु।
हो र, कहिले जानुभयो?
अस्ति 16 गते तिजको दिन दिउँसो 2:30 मा फ्लाइट थियो नि उहाँको।
ए है, भनेपछि त दसैँमा भिडियो कल गर्ने अनि टिका लगाउने होला होइन?
अनि त्यसै गरेर नि त चित्त बुझाउनु पर्यो नि होइन र?
पर्यो नि, पर्यो। अनि धेरै भयो त है हाम्रो कुराकानी नभएको, के भइरहेछ सुनाउनुहोस्।
थुप्रो भयो नि। ठिकै छ दिदी, अहिले त मेरो त हालखबर त। अनि बरु हजुरको सुनाउनुहोस् न, के छ हजुरलाई सन्चो बिसन्चो?
सन्चै छु। काठमाडौँमा त धेरैजना बिरामी छन् है।
ज्वरोले गर्दा मलाई पनि अस्ति एकताको ज्वरो आएको थियो, अहिले मेरो आमालाई पनि ज्वरो आइरहेको छ।
हो, ल ख्याल गर्नु होला।
हजुर
पानी परिरहेको थियो होला नि त हिजो अस्तिसम्म त। अनि
3-4 दिन त लगातार पानी आएको आएकै गर्यो, अहिले आजबाट चाहिँ राम्रो भइरहेको छ है दिदी मौसम पनि।
आजबाट त यहाँ पनि बल्ल घाम लागिरहेछ नि, एक हप्ता भइसक्यो घाम देख्न नपाएको, बल्ल आज घाम लाग्छ।
हामीलाई त्यस्तै भएको थियो। हजुर हामीलाई पनि त्यस्तै भएको थियो 4-5 दिनसम्म, आज चाहिँ घाम लागिरहेको छ।
ल ल, आफ्नो ख्याल राख्नु होला, आमाको ख्याल राख्नु होला, अनि बाबुको ख्याल राख्नु होला। अनि आज त गीत गाउने होला नि त, कति भइसक्यो है, कुरै हुन पाएको छैन हाम्रो त।
कुरा नभएको थुप्रो भयो नि दिदीको र हाम्रो। कति त कार्यक्रम चाहिँ हेरिरहन्छु, तर के गर्नु, फोन हिजो अस्तिको दिन हिजो हो क्या अरे फोन लागिरहेको थियो, अनि म होल्डमा बस्छु नभन्दै फोन काटियो क्या, होल्डमा बस्नलाई भनेर सुरुमै फोन गरिरहेको थिएँ।
ए ए हिजो पनि पानी परिरहेको थियो नि त, त्यही भएर समस्या थियो होला।
हजुर मौसमले गर्दा नि होला अब त्यस्तै छ नि।
होला होला, फेरि तपाईँले मोबाइलबाट गर्नुहुन्छ नि त, त्यो भएर पनि हुनसक्छ है।
हजुर हो। हजुर
ल गीत गाउनुहोस् त, आज एउटा मिठो गीत सुनाउनुहोस् त।
कस्तो खालको गीत सुनाउँ? दसैँ तिहारको सुनाउँदा हुन्छ कि अरू फाल्टो?
हुन्छ हुन्छ हुन्छ,
गीतै राम्रो आउँदैन है, सुनाउँछु थोरै।
ल
फेरि आयो दसैँ र तिहार, भर्खर भर्खर जानुभयो तिहार, रोयो गाउँ बेसी, यो साल त फर्केर आउन परदेशी, दसैँ र तिहार, भर्खर भर्खर जानुभयो तिहार, रोयो गाउँ बेसी, यो साल त फर्केर आउन परदेशी, यो साल त फर्केर आउन परदेशी। हजुर यति मात्रै।
मिठो गाउनुभयो, धेरै धेरै धन्यवाद लक्ष्मीजी। अब साथीहरूलाई सम्झिनुहोस्।
साथीहरू सम्झिँदा सबैभन्दा पहिला मेरो शोभा दिदीलाई धेरै पछि कुरा भयो।
धन्यवाद।
अनि अहिले त शर्मिला अर्याल दिदी नै आउनुभएको थियो कार्यक्रममा, अस्ति दोहोरी गएको थिएँ शर्मिला दिदीसँग।
ए ए
अनि शर्मिला दिदीलाई, अनि हिरा दिदी कता हुनुहुन्छ हिरा दिदीलाई, अनि अघि भर्खर फोन उठाउने दाई विकास दाई नै के भन्नुभएको थियो?
विकास अधिकारी हो।
विकास भाइ, म त भाइ होला दाई नभन्नु भन्दै हुन्थ्यो उहाँलाई।
हो र, भाइ नै होला।
म त भर्खर 20-22 वर्षको भएँ, कहाँ दाई हुनु भन्दै हुनुहुन्थ्यो नि त।
22 पनि पुगेको छैन कि अझै?
अन्त नि म 22-25 वर्ष भइसकेँ, भाइ नै हुनुहुन्छ नि उहाँ। अनि विकास, अनि त्यसै गरी अनमोल दाई, अनि पोस्टर दाई, अनि समीर भाइ, अनि माधव दाई कता हुनुहुन्छ, माधव दाई, रसिलाजी, सबैलाई धेरै सम्झेको छु भन्न चाहन्छु।
हजुर
अनि हाम्रो दिपिका दिदी, धनराम दाई, राम घिसिङ दाई, अनि त्यसै गरी हाम्रो समन सिंह बुबा हिजो नि फोन गर्दै हुनुहुन्थ्यो, सुनिरहेको थिएँ। समन सिंह बुबा आमा दुवैजनालाई नमस्कार, धेरै सम्झेको छु भन्न चाहन्छु। अनि मेरो घर परिवार सबैलाई, अनि काठमाडौँमा रहने मेरो भाइ बहिनी अनि भान्जालाई, अङ्कल आन्टी बाबुहरूलाई धेरै सम्झना छ भन्न चाहन्छु। अनि यतिखेर जसले लोकमाला कार्यक्रम हेरेर बस्नुभएको छ, लोकमाला कार्यक्रमलाई मन पराउनुहुन्छ, मभन्दा पछाडि जसले फोन गर्नुहुन्छ उहाँहरूलाई, अनि हाम्रो जापानबाट फोन गर्ने दुर्गा खरेल दाइले पनि सायद आज भिडियो कल गर्नुहुन्छ होला है, उहाँलाई पनि धेरै सम्झेको छु दादा भन्न चाहन्छु।
हजुर,
अनि परदेशमा बस्ने मेरो श्रीमानलाई धेरैभन्दा धेरै सम्झना गर्दै आजलाई बिदा हुन्छु दिदी।
हस्, ल आफ्नो ख्याल राख्नुहोला, सबैजनाको ख्याल राख्नुहोला है। हस्, धन्यवाद।
हस्, हजुर पनि आफ्नो ख्याल राख्नु होला। Bye bye.
हस् हस्, बाई बाई, नमस्कार। उहाँ हुनुहुन्थ्यो लक्ष्मी बस्नेत, हामीलाई सोलुखुम्बुबाट फोन गर्दै हुनुहुन्थ्यो। अबलाई हामी स्काइपतर्फ लाग्न चाहन्छौँ। स्काइपमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार। नमस्कार, आवाज खोइ त?
चिन्नु भएन?
औ आयो।
अँ।
चिन्ह थोरै तल राख्नु त, तपाईँको त्यो ऊ आइरहेछ, के भन्छ, सास बढिरहेछ, के भन्छ, पफ आइरहेछ भन्छ होइन?
आउँछ।
हजुर, थोरै तल राखेर कुरा गर्नु भएन हुन्छ?
हजुर हजुर।
मैले चिन्न त चिने होइन, तर नाम बिर्सेँ क्या,
हजुर। चिने त चिने, नाम बिर्सनु भयो यति छिटै?
बिर्सेँ, भन्दिनँ न। युएबाट हो,
अँ हजुर।
बिर्सेँ नि त, भन्नु न।
अस्ति नै कुरा गरेको थिएँ एक महिना अगाडि।
एक महिना भइसक्यो नि त कुरा नभएको है। त्यतिखेर के चलिरहेको थियो तपाईँहरूको, चाडबाड चलिरहेको थियो त्यहाँ होइन?
नै कहाँको चाडबाड चल्यो।
बिदा भइरहेको थियो नि त, नाम बिर्सेँ नि त्यो भन्नलाई के भन्छ, रमजान भन्छ कि के भन्छ होइन कुमार? नाम भन्नु न।
सूर्य पाण्डे।
सूर्य पाण्डे।
हजुर।
सूर्यजी, आज त मजाले घाम लागिरहेछ, तपाईँ आउने दिन रहेछ क्यारे है? त्यही भएर बल्ल आज सूर्यजीको दर्शन गर्न पाएको नि, कति एक हप्तापछि हेर्नुहोस् त।
अँ त्यही भएर मैले घाम पठाइदिएको थिएँ नि त। हजुर, त्यही भएर खुसी लाग्यो।
तपाईँ आउँदै हुनुहुन्छ भन्ने कुरो थाहा पाएर होला कि सायद बिहानदेखि घाम लाग्यो आज है,
हजुर हजुर, बल्ल थाहा पाउनु भयो।
बल्ल थाहा पाएँ नि। अनि के छ सूर्यजी, दसैँमा आउने कार्यक्रम छ कि छैन?
अँ। आउने कार्यक्रम थियो दिदी, अब यस्तै छ समस्या, आउनलाई क्यान्सल गरेको।
क्यान्सल गर्नुभयो?
अब अर्को साल आउन। हजुर।
ए किन नि, दसैँ तिहारमा त आउनु पर्यो नि, कति परदेशी भएर बस्नुहुन्छ?
के गर्नु दिदी, अब बाध्यता छ नि त सबैलाई, अब बस्ने आउने मन हुँदा हुँदै बस्नुपर्ने।
तर चाडबाडको बेलामा चाहिँ अरू बेलामा छुट्टी नलिएर पनि त्यो बेलामा चाहिँ छुट्टी लिएर विशेष आउने चलन छ नि होइन र?
हजुर, आउने त एकदम कोसिस गरेको, अब आउन सकिएन, यस्तै छ, के गर्नु।
ल ठिकै छ, त्यहीँ बसेर पनि रमाइलोसँग साथीभाइहरू धेरैजना हुनुहुन्छ, नेपालीहरू धेरै हुनुहुन्छ होइन, सबैजनासँग मिलेर दसैँ मनाउनु होला नि। दसैँ तिहारमै आउनुहुन्न यहाँ?
नै अब यहाँ चाहिँ खै अब साथीहरूसँग मिल्यो भने मनाइन्छ, नत्र सबैजना घर जाँदैछन्। म चाहिँ घर।
तपाईँ अबुधाबी हुनुहुन्छ होइन सूर्यजी?
म अबुधाबी।
अबुधाबी होइन? अबुधाबीमा दसैँको प्रोग्राम हुँदैछ क्यारे होइन र? इनास होइन होइन, अबुधाबीमा हुँदैछ, इनासले गर्दैछ।
कार्यक्रम हुने त दुबईतिर हुन्छ खास त अब। ए होला होला, तर पनि अब हामी जान पाइँदैन, त्यस्तै छ, यहाँबाट हेरौँ न।
पाइँदैन है, छुट्टीको दिनै मिलाएर गर्नुहुन्छ त प्रायः जसो उहाँहरूले त
फ्राइडेको दिनै हुन्छ, तर अब हामीलाई चाहिँ हुँदैन क्या।
है।
हामीलाई चाहिँ यो होटल लाइनमा चाहिँ छुट्टी हुँदैन, अब अरू अरू कम्पनीमा चाहिँ हुन्छ, यो होटल लाइनमा चाहिँ छुट्टी हुन गाह्रो हुन्छ, मिल्दैन मिल्दैन त्यही।
ए ए गाह्रो छ है, हप्ताको एक दिन छुट्टी मिलाउनु पनि गाह्रो छ।
छुट्टी नै हुँदैन क्या हाम्रोमा त।
अब अनि कसरी तपाईँ रेस्ट गर्नुहुन्छ त नि? अनि कति घन्टा काम गर्नुहुन्छ दिनमा?
ड्युटी गर्ने 12 घन्टा ड्युटी गर्ने, 12 घन्टा रेस्ट गर्ने, त्यही हो हाम्रो कामै।
ए है, अनि अरू के छ सुनाउनुहोस्। अबुधाबीतिर गर्मी छ कि शीतल सुरु भयो कि?
अब यो अक्टोबर लागेपछि शीतल हुन्छ,
अब शीतल हुन्छ, अब केही समयपछि शीतल हुन्छ, त्यो त थाहा छ।
कम हुँदैछ।
तपाईँ होटलमा हुनुहुन्छ भनेपछि त तपाईँ एसीमै काम गर्नुहुन्छ होला, खासै गाह्रो त छैन तपाईँलाई।
हजुर, गाह्रो त हुन्छ, अब किचनमा हुन्छु के अरे, अब त्यही हो, ठिकै छ।
ए ठिकै छ।
चित्त
एसी हुँदैन नि किचनमा त, एसी त हुन्छ तर त्यो धुवाँ टिप्ने एसी मात्रै हुन्छ होला नि होइन?
बुझाउन त्यो खासै गर्मी हुन्न। अब एसी अब अलिकति यसो हुन्छ नि त, एसीहरू पनि बिग्रिनु सक्छ, के हुन्छ होइन, एसीको कमजोरी पनि हुन्छ।
तपाईँ अहिले पनि ड्युटीमा हुनुहुन्छ सूर्यजी?
नै म अहिले रुममै छु।
ए रुममा अरू साथीहरू पनि हुनुहुन्छ?
यहाँ साथीहरू बोल्दै हुनुहुन्छ क्या अरूसित, फ्यामिलीसँगै कुरा गर्दै।
ए ए ए मैले चाहिँ सोचेँ पछाडि साथीहरू बोल्दै हुनुहुन्छ, तपाईँ ड्युटीबाटै अलिकति टाइम लिएर कुरा गर्दै हुनुहुन्छ कि जस्तो लाग्यो नि।
होइन, यो ड्युटीमा त अर्कै ड्रेस हुन्छ, यो चाहिँ आउट ड्रेस हो।
अनि के छ सूर्यजी, निराश नहुनु होला नि, यस्तै त हो नि, के गर्नु त, तपाईँ परदेशी सक्नु भएको छ, परदेशमै हुनुहुन्छ। अब दसैँ तिहार छुट्टी नमिले पनि हामी आउँछौँ, हामीसँगै दसैँ मनाउनु होला, तिहार मनाउनु होला है।
तपाईँ आउनुहुन्छ र?
म आउँछु टिभीमा।
टिभीमा आउनुहुन्छ?
टिभीमा आउँछु भनेको नि, टेलिभिजन हेर्नु होला, यहीँ बसेर दसैँ मनाऊँ भनेको नि।
ए अब यो चाहिँ अनलाइनबाटै मनाउनु।
अहिले तुरुन्तै त आउँदै त छैन, कुरा चाहिँ भइरहेछ मेरो होइन, तर अहिले चाहिँ म आउँदिनँ,
हजुर, तपाईँहरूको पालो चाहिँ कहिले आउँछ?
नयाँ वर्षसम्म चाहिँ आउँछु नि।
हजुर हजुर।
अनि सूर्यजी?
ए पालो कुरेर बस्नु भएको छ?
हजुर
पालो आउँछ कि भनेर बस्नु भएको छ क्या?
पालो आएको तर धेरै आए नि त, त्यो भएर अहिले तुरुन्तै नआम भनेर।
ए धेरैचोटि आउँदा महत्त्व हुँदैन,
हजुर
धेरैचोटि आउँदा महत्त्व हुन्न नि, त्यही भएर होला सायद।
त्यही भने तपाईँको अबुधाबीमै दुईचोटि कार्यक्रममा आइसके, त्यो पनि एक वर्षभित्रमा, त्यसपछि फेरि तुरुन्तै दुबई आए, अनि धेरै भएन त होइन विदेशमा। नेपाल भए त ल मतलब हुँदैन, तर विदेशमा त धेरै नै भयो नि त, तिनचोटि, त्यो पनि एक वर्षको अवधिमा।
त्यही त।
अनि ल आज गीत सुनाउने हो?
धेरैचोटि आउँदा के सुनाउनु पर्ने हो खै, यहाँ साथीहरू छन्, अब हल्ला हुन्छ, के सुनाउने हो र,
हल्ला त खासै भएको छैन, मन छ भने सुनाउनुहोस् क्यारे।
के सुनाउने हो र यहाँ साथीहरूसँग के सुनाउने, सुनाउनु भयो त के सुनाउनु,
लाज लाग्यो, अप्ठ्यारो लाग्यो, ल ठिकै छ, साथीहरूलाई सम्झिनुहोस्, घर परिवारलाई सम्झिनुहोस्,
घर परिवार त भर्खर पनि सम्झेको हो क्या, फेरि पनि सम्झिला।
कुरा भइरहन्छ होला होइन।
ठिकै छ। जनता टेलिभिजन हेर्ने साथीहरू हुनुहुन्छ, कता कता हुनुहुन्छ होइन, सायद अब नेपालमा पनि अब धेरै साथीहरूले हेर्नुभयो होला, फ्यामिलीतिर पनि हेर्नुभयो होला होइन। अब उहाँहरूले हेर्नुभएको छ भने अब धेरै साथीहरूलाई सम्झिरहेको छु। छिमेकी इष्टमित्र साथीभाइ तथा दिदीबहिनी सम्पूर्णलाई अब दसैँको पनि आइरहेछ, दसैँको पनि शुभकामना दिन चाहन्छु अहिले नै। अब यो एडभान्सको स्वरूप होइन, दसैँ त अब आउनु धेरै नै छ,
अब 16 श्राद्धको आधा आधी हुन लागिसक्यो, ठिकै छ नि, केही फरक पर्दैन, एडभान्स किन भन्नु परेन।
सोह्र श्राद्ध पनि चलिरहेछ। त्यसो हुनाले अब जनता टेलिभिजन अब स्काइप लाइनबाट जो जसले हेर्नु भएको छ लाइभबाट, युट्युबबाट पनि हेर्नुभयो होला, सायद फेसबुकबाट पनि हेर्नुभयो होला। उहाँहरूलाई चाहिँ मलाई चिन्नु हुने चिन्नु नचिन्ने हुने सम्पूर्णलाई यस मार्फत सम्झिन चाहन्छु।
हस् सूर्यजी, आफ्नो ख्याल राख्नु होला, हामीलाई सम्झिँदै गर्नुहोला।
हजुर हजुर,
टेलिभिजनमा त हामी आइहाल्छौँ, हामीलाई साथ दिनु होला नि है।
हस् हस्, एकदमै साथ नदिकन त अब हुँदैन।
हस् धन्यवाद, नमस्कार सूर्यजी, फेरि भेटौँला है त। सूर्य पाण्डे हुनुहुन्थ्यो, हामीलाई युएई अबुधाबीबाट फोन गर्दै हुनुहुन्थ्यो। ए फोन गर्दै हुनुहुन्थ्यो होइन, स्काइपमा हामी कुराकानी गरिरहेका थियौँ। 4107006 हाम्रो टेलिफोन नम्बर रहेको छ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। हामीलाई यतिखेर जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ, janatasamachar.comबाट पनि हेरिराख्नु भएको छ, जनता टेलिभिजनमा त हेरि नै राख्नु भएको छ। त्यसै गरी 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुन्ने साथीहरू, हेर्ने दर्शक साथीहरू, आज बिल्कुलै नयाँ गीत राख्नेछौँ हामी है।
त्यसपछि भने दोहोरी गीतहरू प्रस्तुत गर्नेछौँ। दसैँको लागि भनेर तयार भएको गीत सबैले मन पराउनु भएको छ, अलिकति पृथक शैलीको नि छ, रमाइलो छ। सोही गीतबाट मनोरञ्जन एकैछिनमा लिनेछौँ हामी। यतिखेर भने हामी जाँदैछौँ टेलिफोन लाइनतर्फ। स्काइपमा कोही साथी आउनु भएको छ? आज हामी स्काइप लिन्छौँ, टेलिफोन पनि तपाईँले गर्न सक्नुहुनेछ। हामी फोन लाइनमा आउनुभएका साथीहरूलाई पनि स्वागत गर्छौँ। स्काइपमा आज हामी विशेष स्काइपमा आउनुभएका साथीहरूलाई स्वागत गर्छौँ, स्वागत गरी पनि हालौँ। यतिखेर स्काइपमा कोही साथी हुनुहुन्छ? नमस्कार।
जी नमस्कार।
ओ कर्णध्वज अधिकारीजी नमस्कार।
हजुर आराम हुनुहुन्छ?
आरामै हुनुहुन्छ? आज किन तपाईँको फेस पनि थोरै थोरै देखिरहेछ?
हजुर ल अब देख्नुहुन्छ ल हस्। अहिले देख्नुभयो?
अहिले चाहिँ अलिक छिटो छिटो बोल्नुहुन्छ तपाईँ, बुझ्न पनि अलिक गाह्रो पर्छ। आज अलिक बिस्तारै बोल्नुहोस् त है।
हस् हस् पक्कै पनि दिदी हस्।
गाउने बेलामा बिर्सिनु भयो भने नगाउनुहोस् ल।
ल ल सरी सरी।
ल ल ल ल त भन्नुभयो, कमसेकम जहिले बिर्से भन्नुहुन्छ।
हस्
तपाईँले कमेन्ट हेर्नु भएको छ युट्युबमा?
हजुर म धेरै खाने दिदी, म कस्तो हुन्छु दिदी?
कर्णजी तपाईँ गीत त गाउनुहुन्छ तर बिर्सनुहुन्छ, अलिक सम्झेर गाउनुहोस् न भन्नुभएको छ दुर्गाजीले।
ए उहाँको म कमेन्ट एकदम स्वीकार दिदी, किनभने म एकदमै अब ड्युटीमा हुन्छु, त्यसले गर्दा म आज किनभने टाइममा कसरी बितेर हुन्छु दिदी।
ए
हजुर फुर्सद एकदम छुट्टी भएपछि मजाले सबै दिदी फ्री टाइमले मजाले बसेर।
यदि छ नि कर्णजी, तपाईँले गीत गाउन बिर्सनु भयो भने होइन, तपाईँले गीत गाउन बिर्सनु भयो भने तपाईँलाई म एक लाइन गीत मेसेन्जरमा गाएर पठाइदिन्छु होइन,
हजुर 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 हस्।
त्यही गीत कण्ठ पारेर अनि त्यही गीत चाहिँ गाउनु होला नबिर्सिकन। अर्कोचोटिदेखि आज पनि बिर्सनु भयो भने ल।
नै आज त म बस्नु बिर्सन दिदी, किनभने म एकदमै हजुर म लोकमालाको पनि फोन गरिरहन्छु होइन, म प्रायः जसो अब मेरो पनि कमजोरी म स्वीकार्छु, किनभने होइन त्यो ड्युटीमा भए तापनि म फोन गरिरहन्छु होइन। एकदम आज समय अलिक कम हुन्छ दिदी, आज फेरि आती आजसम्म हुन्छ।
समय अलि बुझिनँ मैले के भन्नुभयो।
हजुर अब ड्युटीमा भइहाल्छ दिदी, अलिकति टाइम पनि मिल्या हुन्न, त्यसले गर्दा आत्तिएर गीत गाउन थाले हुन्छ होइन।
ए ए ए
हजुर हजुर
भनेपछि आज के गर्नुहुन्छ त अनि?
हजुर आज म ऊ गाउँछु दिदी, म झ्याउरे गीत गाउँछु राजाको दिदी।
झ्याउरे गीत गाउने? ल
हजुर हजुर नचाउनु पऱ्यो, हजुर नचाउनु पऱ्यो दिदी, अब आज कति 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 सधैँ कति अलिक बिरेखा गीत गाउने है।
अँ
हजुर
अनि छ नि अर्को कुरो पनि मान्नु न है, एउटा कुरो भन्छु नि म ल,
हजुर भन्नुहोस् भन्नुहोस्।
नहल्लिकन बोल्नु न।
हजुर दिदी म पक्कै दिदी म ड्युटी।
म जसरी बस्दै, म जस्तैले एकछिन अड्डेर बोल्नु न, तपाईँ हल्लिराख्नु भएको भएर तपाईँको आवाज पनि अस्पष्ट आएको छ क्या।
हजुर हजुर हस् हस् दिदी, म किनभने ड्युटीमा छु दिदी।
ल एकछिन एकछिन नहल्लिनु ल, कुरा गरुन्जेल नहल्लिने, त्यसपछि अनि जति उफ्रिनु भएन हुन्छ, हल्लिनु भएन हुन्छ।
पक्कै पनि दिदी। हस्
ल सुरु गर्नुहोस्।
ल हस् है, सुरु गर्छु है दिदी।
हुन्छ
हस्। हे झल्को आउँछ, हे झल्को आउँछ। म फेरि कन्फ्युज भएँ, म सुरु गर्छु दिदी ल।
हस्,
हजुर म सुरु गाउँछु है।
हुन्छ हुन्छ
हे झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाएको। हे म फेरि कन्फ्युज भएँ दिदी, सरी दिदी, म अर्को गीत गाउँछु दिदी है।
हुन्छ, गाउनुहोस्
है
गाउनुहोस् गाउनुहोस्
म गीत गाउनु एकदम कण्ठ त थियो दिदी, म टाइम नआउनु कन्फ्युज भयो दिदी है।
गाउनुहोस् कर्णजी, गाउनुहोस् ल, सुरु गर्नुहोस्।
हस् हस्। हे पिरतीले त्यो कोरेको त्यो चित्र अझैसम्म ताजै छ दिलभित्र। पिरतीले कोरेको त्यो चित्र अझैसम्म ताजै छ दिलभित्र। हे झल्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाएको।
झल्को आउँछ त्यो आँधी खोलाको डाँडै बसी मायाले बोलाएको। दिदी एकछिन है।
हस् हस्, धन्यवाद, राम्रो मिठो गाउनुभयो। अनि आज तपाईँ ड्युटीमै हो?
दिदी म ड्युटीमा हुन्छु, म छुट्टी नभएर मैले त राम्रोसँग बसेर गीत गाउन सकिरहेको थिएन है, म त्यसको लागि क्षमा माग्न चाहन्छु।
ए होइन होइन, ठिक छ ठिक छ बिचरा कर्णजी, त्यसो नभन्नुहोस् न। तपाईँले हामीलाई हरेक हप्ता त सम्झिनुहुन्छ, हामी खुसी छौँ, तपाईँ पनि खुसी हुनुहोस्, राम्रोसँग काम गर्नुहोस्, आफ्नो ख्याल राख्नुहोस् है।
क्यामेरा
अब साथीहरूलाई सम्झिनुहोस् ल।
हजुर, सर्वप्रथम त हजुरलाई हाम्रो लोकप्रिय दिदी, बहुत चर्चित नेपालकै लोकप्रिय प्रोग्राम लोकमाला सञ्चालक दिदी हजुरलाई।
धन्यवाद धन्यवाद, त्यति साह्रो नभन्नु न।
त्यसै गरेर बुटवलमा रहने, त्यसै गरी मेरो बुटवलमा रहने शरीर पटेल भाउजूलाई, आबुधाबीमा हुने दाजुलाई, अनि सम्पूर्ण मेरो घर परिवार पेटमा रहने आमालाई मेरो जीवनसँगले स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। यति दिदी है, यतिलाई बेस।
हस् हस् हस्, फेरि भेटौँला। हस्, आफ्नो ख्याल राख्नुहोला। नमस्ते कर्णजी। कर्णध्वज अधिकारी हुनुहुन्थ्यो, हामीलाई भारतको चेन्नईबाट हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। सँगै पुनः स्वागत छ यतिखेर भने हाम्रो स्काइपमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
नमस्ते दिदी, नमस्ते।
नमस्ते रोहिणीजी, के छ हालखबर? किन क्याप लाउनु भएको, अनुहार राम्रोसँग देखिएन नि।
हो र यस्तो मलाई क्याप लाउनु मनपर्छ नि त।
पछाडि लगाउनु न, पछाडि लगाउनु न, तपाईँको फेसमा त्यो के भन्छ स्याडो स्याडो आयो क्या, छाया पर्यो क्या तपाईँको फेसमा। पछाडि लगाउनु त, कपाल सोह्र सरादले गर्दाखेरि कपाल खुइलाउनु भयो होला होइन?
त्यही हो त, गर्नु पर्यो नि त दिदी।
ओ ल अब ठिक छ। अघि त अनुहारै नदेखेको नि त नि, अनि ऊ छाया परेर
अब भयो। त्यो छाया पर्दो रहेछ।
कसले सिकाउँदै हुनुहुन्छ नि अगाडि बसेर?
ए यहाँ भाइहरू हुनुहुन्छ नि, साथीहरू।
ए त्यही मासतिर नहेर्नु नि त, मासतिर नहेर्नु न, मलाई यता मात्र अगाडि मात्र हेर्नु न रोहिणीजी।
मैले अघि सम्झाएपछि फेरि। ए
अनि सुनाउनुहोस्, साउदी अरबतिर हालखबर के छ?
साथीको ठिकै छ दिदी, अहिले राम्रै छ, सबै ठिकै छ। अब हल्का हल्कै छ गर्मी चाहिँ, जस हल्का अब घट्दै जाँदैछ, अरू त्यस्तै हो।
घट्दै जाँदैछ,
काम ठिकै ठिकै चलिरहेको छ हजुर। यहाँको राम्रो छ, सबै ठिकै छ अहिलेसम्म चाहिँ।
राम्रो छ, ठिक छ। आज रुममै हुनुहुँदो रहेछ है रोहिणीजी तपाईँ?
अहिले यता एकदम। म रुममा छु। कहिलेकाहीँ त्यही हो रुममा, कहिलेकाहीँ ड्युटीतिर, त्यही हो।
अस्ति अस्ति त अनि टक्क लगाएर एसीको अगाडि बसेर बोल्नुहुन्थ्यो, अनि आज रुममै हुनुहुन्छ जस्तो लाग्यो नि त।
आज अब रुममै आराम गरेर बसिरहेको छु।
अनि के छ, दसैँ तिहारले त बोलाइरहेछ तपाईँहरूलाई, आउने हो कि नआउने हो नि?
बोलाइरहेछ, अब टाइम पनि भएको छैन। अब अहिलेको दसैँ तिहार चाहिँ चाहिँदैन होला, अब 10-11 महिना बाँकी नै छ।
10-11 महिना पुर्याएर एकैचोटि आउने
अनि अब त्यो कन्ट्याक्ट त सकिनुपर्छ, अब 24-25 महिना, अब भर्खर 15 पुरा भएर 16 लाग्दैछ।
भनेपछि अझै 10-11 महिना तपाईँ नेपाल आउनुहुन्न
आइँदैन आइँदैन, त्यो पनि अब कोनि कस्तो के हुन्छ सबै, अब फेरि हेर्दै जाउँ, अब अहिले चाहिँ केही भन्न सकिँदैन।
है? बिचबिचमा छुट्टी पनि नपाइने रहेछ क्या हो?
पाइन्छ, 2-2 वर्षको छुट्टी पाइन्छ, मजाले पाइन्छ।
दुई दुई वर्षको। ए ए ए भनेपछि अब 11 महिनामा तपाईँ आउनुहुन्छ, दसैँ तिहार साउदीमै मनाउनुहुन्छ होइन?
हजुर। दसैँ तिहार साउदीमै, हाम्रो घरमा आउँदा पनि अहिले त अब दसैँ तिहार छैन पनि। अब बुवा यता ठुलाबा हुनुहुन्न यसपालि, ठुलाबा जानुभएको पनि 1.5-2 महिना भयो।
ए हजुर,
अनि त्यही भएर दसैँ तिहार पनि हुँदैन। त्यही भएर नभए तापनि अब आउँदा त के हुन्छ र, तैपनि अब टाइम भएको छैन, त्यस्तै छ अहिले चाहिँ।
ल ल ठिक छ। त्यसो भए आफ्नो ख्याल राख्नुहोस्, राम्रोसँग बस्नुहोस्। दसैँ तिहार नभए पनि घरमा आउँदाको रमाइलो त छुट्टै हुन्थ्यो नि, परिवारसँग भेटघाट होइन?
एकदम एकदम धेरै छुट्टै रमाइलो हुन्छ। अनि त्यतातिर के छ दिदी? काठमाडौँतिर त झरी परेको परेको छ है, जाडो बढ्यो होला धेरै अहिले त।
ओहो, कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्। एक हप्तादेखिको पानी परेको परै, हिलो त्यस्तै, सबैजनालाई रुगा खोकी ज्वरोले समातिरहेछ है।
धुलो चाहिँ।
कतिजनाले त ज्यान पनि गुमाइसक्नु भएको छ। गाह्रो छ यतिखेर त। अब बल्ल आजबाट घामको मुहार देख्न पाछौँ, अब त ठिक होला कि।
अन्त एक हप्तामा पानी लगातार परेर एक दिन घाम देख्न पाउँदा पनि निकै स्वर्गमै पुगे जस्तै हुन्छ है दिदी।
त्यस्तै भएछ क्या आज त। आज त बिहानदेखि लागेको थिएन, धुम्म थियो, त्यस्तै कति 10 बजीतिरदेखि घाम लागेको, बल्ल आजबाट चाहिँ अलिकति आनन्द भएको छ, स्वर्ग जस्तै भएको छ आजबाट चाहिँ घाम लागेर, हावा पनि चलिरहेछ।
रुगा। हजुर। ल ल, धेरै राम्रो। अब पानी नभई पनि हुँदैन, अब त्यही त घाम पनि नभई हुँदैन, त्यस्तै त हो नि। अब प्रकृतिको then, अब कहिले के हुन्छ कहिले के हुन्छ, मानिस त कहिले
पानी नभई हुँदैन त हो होइन दुर्गा के अरे दुर्गाजी भन्न आएछ रोहिणीजी, तर धेरै आयो के पानी अहिले यो पछिको दिनमा चाहिँ लगातारै पर्यो, बिहानदेखि बेलुका रातभरि पनि पर्ने, अनि दिक्क लाग्दैन?
हुँदैन।
लाग्छ नि, कति धेरै गाह्रो हुन्छ दैनिक काम गर्नेहरूलाई होइन।
लाग्छ लाग्छ। हजुर हजुर, यो त सोह्र सरादे झरी भन्छ, तिजे झरी भन्छ, त्यही त हो नि।
ठ्याक्कै असार जस्तै भइदियो के योपालि त।
असार जस्तै झम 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 निकै ठुलै पानी पर्यो है।
असारमा त बरु परेन, 15 असारमा त पानी परेन यसपालि। अनि
ए भनेपछि त त्यसको सट्टा अहिले पो परेछ त त्यो
ल अँ भने ल ठिकै छ, यस्तै हो। अब प्रकृतिको भर हुँदैन, मौसमको भर हुँदैन होइन, हामी मान्छेको चाहिँ भर हुनुपर्छ है
त। हजुर हो दिदी, र हजुरले पनि अलिक स्वास्थ्य ख्याल गर्नु होला, रुगाखोकीमा अलिकति बच्नु होला, तातो पानी तताएर खानु होला, मेरो सुझाव सल्लाह हजुरहरूलाई।
होइन। त्यो भनेर त नहुने, कोसिस चाहिँ गरिरहेको हुन्छौँ, तर कहाँबाट कताबाट पानीले भिजिदिन्छ, रुच्दिन्छ, धुलो उडिरहेको हुन्छ है, थाहा नै हुँदैन।
साथी
ठिकै छ, तपाईँले भन्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ए ठुलो
अनि रोहिणीजी आज गीत सुनाउने हो?
आज गीतमा चाहिँ अलिकति म अलमल छु, त्यति तयारी भएर पनि आएको छैन।
ए ल ल,
अब सम्झिँदै बिदा हुन्छ है त, धेरै टाइम पनि भइसक्यो साथीहरूलाई।
सम्झिनुहोस् न पहिला। हिजो पनि फेसबुकमा तपाईँको कमेन्ट देखिरहेको थिएँ मैले रोहिणीजी। फेसबुकमा भन्नाले हाम्रो जनता फेसबुकबाट अहिले लाइभ भइरहेछ नि, लाइभमा कमेन्ट गरिरहनु भएको थियो, हेरिराख्नु भएको रहेछ हिजो पनि।
म हजुर हजुर, म सधैँ हेर्छु नि टाइम।
हो, हाम्रो कर्ण दोजीले आफ्नो फेसबुकमा सेयर गर्नुभएको थियो, हाम्रो फेसबुक लाइभ भइरहेको थियो जनताबाट, तपाईँले कमेन्ट गर्नुभएको थियो, मैले हेरिरहेको थिएँ।
हजुर ठिकै छ हजुर, एकदम अब प्यारो छ, लोकप्रिय कार्यक्रम छ।
हुन्छ,
अरू लोकमाला म अब नियमित हेर्ने गर्छु, 3 वर्ष त्यहाँ यता हेरिरहेको छु होइन मैले। र सर्वप्रथम हजुरलाई सम्झिन चाहन्छु।
धन्यवाद धन्यवाद।
अनि शर्मिला बहिनी रुगाखोकीले सताएको थियो, निको भयो भएन, उहाँलाई सम्झिन चाहन्छु। हिरा दिदीलाई सम्झिन चाहन्छु।
हजुर।
यता अहिले फोन गर्नुहुने राकेश भाइ, विकास भाइ, माधव सर सम्पूर्णलाई सम्झिन चाहन्छु। जनता टेलिभिजन र जनता रेडियो सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु। यता मेरो घर परिवार, मेरो विशेष आज छोरीको जन्मदिन, उसलाई धेरै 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 शुभकामना।
ओहो, छोरीको नाम के हो?
रोशनी गौतम।
रोशनी गौतमको जन्मदिन। उनी छिन् कहाँ छिन्?
हजुर
पाँच थरमा छिन्?
होइन, धरान सुनसरी हो नि त हाम्रो घर।
ए धरान सुनसरी छिन्। रश्मि गौतमलाई जन्मदिनको हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना।
आज आज धेरै धेरै धन्यवाद दिदी हजुरलाई। आज घुम्न गएको थियो अरे साथीहरू लिएर, 6जना साथीहरू लिएर गएको थियो अरे आज।
ए हजुर,
आज कता गयो भनेको घुम्न गइसकी आज भन्दैछु मम्मीले पनि।
ए ए
ठिकै छ, उसको स्वास्थ्य लाभको कामना, ए अब स्वास्थ्यको राम्रो होस्, यता धेरै पढ्नु, ज्ञानी हुनु भन्न चाहन्छु यतै लोकमाला मार्फतबाट।
हजुर हजुर
अब हजुर त्यसै गरी यता हाम्रो यहाँ दाङका प्रकाश भाइ, दाङ यता गोराई होइन, हजुर दाङ घोराङका प्रकाश भाइलाई सम्झिन त रौतहट बोखा, यता लाल सागर गन्जङ, यता लेटाङ भाइ दिलबहादुर मगर, यिनीहरूलाई सम्झिँदै र यता हाम्रो घर परिवार सम्पूर्णमा र यहाँ हेरेर बस्नुहुने अहिले रणध्वज अधिकारीजी यता कतारमा हुनुहुन्छ, पदम सर पनि हेर्दै हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु।
हजुर
दुर्गा सरलाई सम्झिन चाहन्छु। यता सुदन थपलिया सर लगायत सम्पूर्णलाई म रोहिणी गौतम भनेर चिन्नुहुने अहिले धेरै नाम नभनिराखौँ होइन, सम्पूर्णलाई म सम्झिँदै बिदा हुन चाहन्छु।
हजुर। हस् रोहिणीजी, आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला, नमस्कार है।
नमस्कार।
रोहिणी गौतम हुनुहुन्थ्यो, हामीलाई साउदी अरबबाट हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। 4107006 टेलिफोन नम्बर रहेको छ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। टाइम पनि हेर्दै गर्नु पर्यो नि होइन, सेकेन्ड सेकेन्ड हेर्नुपर्छ नि त। फेरि यसपछि फेरि अन्य कार्यक्रमहरू पनि छन्, हामी समय अवधिभित्र बाँधिरहेका हुन्छौँ होइन।
4107006 टेलिफोन नम्बर भइहाल्यो हैन। janatasamaachar@gmail.com हाम्रो स्काइप आइडी। आज शुक्रबार हो, त्यही भएर हामी स्काइपसँगै फोन कल पनि लिइरहेका हुन्छौँ। अब फोन लिऊँ, स्काइप लिऊँ, गीततिर नजाऊँ किनभने समय छोटो छ है। जाँदा जाँदै तपाईँको लागि गीत त राख्छौँ, राम्रो गीत राख्छौँ, रमाइलो गीत राख्छौँ। यतिखेर भने हामी स्काइपतिर साथी हुनुहुन्छ, टेलिफोन लाइनमा साथी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
जेसो घरमा रमाउँदै खानु, बालबच्चाले पिरलान है सम्हाल्नु, भूकम्पले पार्यो सत्यनाश, के को दसैँ केटियार हामीलाई यसो बाजुपट्टिको बास। नमस्कार।
नमस्कार। स्माइल सिम्पलजी, स्माइल उहाँको राम्रो छ क्या, त्यही भएर मलाई स्माइल भन्न आउँछ सिम्पलजीलाई
हजुर हजुर है,
है। हो कि होइन सिम्पलजी, तपाईँ हाँसिराख्नुहुन्छ हो कि होइन?
हजुर हजुर, एकदम हाँस्नुपर्छ आफ्नो स्वास्थ्यको लागि होइन र?
हो नि, त्यही भएर तपाईँको नामभन्दा अगाडि मैले स्माइल जोड्न मन लाग्दो रहेछ क्या मलाई।
है।
अनि के छ, धादिङतिर पानी रोकियो?
पानी रोक्यो, आज घाम लागिरहेछ, घमाइलो छ, रमाइलो छ धादिङतिर। आज चाहिँ एकदम दुःख लागिरहेछ किनकि हजुरको कार्यक्रम हेर्नै पाएको छैन। आज रेडियोबाट सुनिरहेको छु, लाइन बिहानदेखि आएको छ, आएकै छैन कि बेलुका चाहिँ पक्कै आउला, पुनः प्रसारण हेर्न पाइन्छ।
ल दुःख नमान्नु न, पुनः प्रसारण त दुईचोटि आएको हुन्छ, त्यो घडीमा अलार्म लगाउनु अनि उठ्नु न है, निन्द्रा लाग्यो भने।
हजुर हाम्रो
अब गाउँतिर त 7 बजे।
हजुर हजुर, हुन त आज त स्काइमा हाम्रो दाजुभाइहरूको लिने हो होइन, त्यसैले फोन कल पनि लिनुहुन्छ, धेरै खुसी लाग्छ सबैले।
हजुर, के अरे के भन्छ, 7 बजे त गाउँतिर त अझ तपाईँकोतिर त 7 बजे सुतिसक्नुहुन्छ होला साँझमा होइन?
नै सुतिँदैन है, कार्यक्रमहरू हेरिन्छ। अब भनिन्छ नि यो कार्यक्रम मात्र हेरेर हुन्न, किनकि हामीले समाचारहरू पनि हेर्नुपर्छ, सुन्नुपर्छ होइन र?
हो नि, हो नि। आज संविधान दिवस भन्ने थाहा छ कि?
म प्रायः जस्तो चाहिँ मलाई मनपर्ने यो जनता टेलिभिजनको लोकमाला कार्यक्रम लगायत सबै कार्यक्रमहरू एकदम मनपर्छ म प्रायः जस्तो चाहिँ जनता टेलिभिजनै हेरिरहेको हुन्छ।
हो, आज के दिवस हो तपाईँलाई थाहा छ?
हजुर, आज अलि अलि थाहा नभए कि जस्तो लागिरहेछ।
भनिरहेको थिएँ, बोलिरहनु भएको थियो। संविधान दिवस हो, अघिदेखि हेर्नु भएको छैन? हाम्रो लाइभमा प्रधानमन्त्रीज्यू बोलिरहनु भएको थियो नि त,
ए हो, संविधान दिवस भनेर चाहिँ मैले बिहान चाहिँ न्युजतिर चाहिँ सुनेको थिएँ। म अलि
लाइभ भइरहेको थिएन अघि, हेर्नु भएको थिएन?
लाइन नभएर कहाँ हेर्न पाइन्छ नि।
ए ए ए ए ए ओहो, त्यही भएर बिचरा तपाईँलाई थाहा नै छैन है।
हजुर हजुर,
क्यालेन्डरमा पनि त थियो होला नि त्यो संविधान दिवस आज भनेर,
थाहा छ।
थाहा छ।
हजुर हजुर, संविधान दिवसको हाम्रो जनता टेलिभिजनको होल टिमलाई शुभकामना है त।
ल तपाईँलाई पनि शुभकामना, सबैजनालाई शुभकामना हाम्रो तर्फबाट पनि है।
हुन्छ नि।
ल सिम्पलजी, अब साथीहरूलाई सम्झिनुहोस्।
साथीहरूले सम्झिनु पर्छ चाहिँ राम्री दिदी, हाम्री दिदी, धादिङे चेली हाम्रो शोभा दिदीलाई सम्झिन चाहन्छु। त्यहाँ त हाम्रो फोन रिसिभ गर्ने हाम्रो हाँसिलो दाई हुनुहुन्छ, उहाँको लागि जनता टेलिभिजनको लोकमाल यो र भनि घर त मेरो नुवाकोट जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला भन्नु न।
उहाँ चाहिँ फेरि नुवाकोटको हो नि सिम्पलजी। माया लाउन नमिल्ला विकास अधिकारी हो।
ए नुवाकोटको हुनुहुन्छ हो विकास अधिकारी दाजुको लागि, हाम्रो जति पनि आरजे दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सम्पूर्णको लागि र समान सिंह बुवा, कृष्ण माया दिदी कता हराउनु भयो भन्न चाहन्छु, राधिका दिदी, दिपिका दिदी, समान सिंह बुम्बा राई, त्यहाँ त हाम्रो मिलन दिदी, ए समान सिंह बुङ्ला राई, त्यहाँ त कला राई, शर्मिला दिदी, लक्ष्मी दिदी, रामप्रसाद अधिकारी, बिना गुरुङ, जसले मलाई सिम्पल लामा धादिङे ठिटो भनेर चिन्नुहुन्छ, माया गर्नुहुन्छ, घृणा गर्नुहुन्छ, सबैलाई एकमुष्टमा सम्झँदै बिदा हुन्छु।
बुम्बा होइन, समान सिंह बोङ्ला। समान सिंह बुवा भन्नुभयो हुन्छ।
नमस्कार।
बाई बाई, नमस्कार। उहाँ हुनुहुन्थ्यो सिम्पल लामा धादिङबाट। आजको लागि अन्तिम मित्रसँग हामी कुराकानी गर्छौँ, समय छैन है। अहिले भर्खर आए जस्तो लाग्थ्यो, फेरि जाने बेला भइसक्यो।
केही छैन, भोलि त दोहोरी छ है, विशेष दोहोरी हेर्न नछुटाउनु होला। भोलि राजु परियार र मधु छेत्री बीचको भाका दमाईको छोरो तपाईँले हेरिरहनु भएको छ होला, प्रोमो पनि बजिरहेछ है। रमाइलो भाका छ, भोलि पनि हेरेर हामीलाई साथ दिनुहोला। भोलि शनिबार चाहिँ हाम्रो सधैँ दोहोरी आउँछ। यदि छुटेछ भने, लाइन आएन भने तपाईँले जनता टेलिभिजनको युट्युबमा गएर सर्च गरेर हेर्न पनि सक्नुहुन्छ है। आजको कार्यक्रमको लागि अन्तिम मित्र हुनुहुन्छ टेलिफोन लाइनमा। नमस्ते।
ल सो नाना।
ल सो नाना, नाना भनेपछि के भयो, के भन्नु पर्यो नाना भनेपछि?
आँखा भन्नु पर्यो बहिनी मलाई।
आङा। लासो आङा। को बोल्नुभयो, कहाँबाट?
म पूर्वेली।
उपासना, उपासना घिसिङ।
पूर्वेली।
उपासनाजी, हजुर, के छ हालखबर?
हजुर, सबै ठिक छ दिदी।
तपाईँको मलाई सबैभन्दा मनपर्ने बानी के थाहा छ उपासनाजी?
हजुर।
उपासनाजी भन्छु नि मैले, हजुर भन्नुहुन्छ नि, एकदम राम्रो लाग्छ, एकदम मनपर्छ तपाईँले यसरी बोल्नु भएको। अब के गर्ने, आज समय छोटो छ, गीत गाउने समय होला।
हो, आज झन् गीत गाउँछु भनेको थियो, गीत गाउँछु भनेको थियो, फोन लाग्दैन तपाईँको कहिले। आज नि बल्ल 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 अन्तिम कलर हुनु पायो।
यसो गरौँ न उपासनाजी, नबोलौँ ल, थोरै भयो भने गाइदिइहालौँ ल।
थोरै।
सुरु गर्नुहोस् त।
सिन्धुली गढीमा लेख रामी छापा तिलपुङ दोरम्बा, तपाईँ मोक्तान म योन्जन परेछ हामी कुटुम्बा। दुई खोलीको दोभानमा माछा तथा पनि दुवाली, दुई दोलखाली गाउँको दाजुको के थर पर्यो मावली। दोलखाली गाउँको दाजुको के थर पर्यो मावली। घरमाथिको घिरौला घरमुनिको लौकाले, बमजना घरमा यही घरमा जुरेछ आज मौकाले। यसपालिको समयमा परेछ साइनो नजिकको, योजना मेरो मावली त्यो ज्यान पर्यो सोल्टिनी। योजना मेरो मावली त्यो ज्यान पर्यो सोल्टिनी।
उपासनाजी धेरै धेरै धन्यवाद।
नहुँदा चिन जान कहाँको चिनजाना हुँदा नजिकको।
के भन्नु त उपासनाजी, समय
सँगै भाइ योन्जन बमजनको म पनि मावली तपाईँको। ल ल ल
अलि फास्ट गरौँ, अलि फास्ट गरौँ रेडियोलाई। उपासनाजी यहाँबाट बाँकी पर्सितिर है, भोलि अब दोहोरी जान्छ होइन।
ए फोनै लाग्दैन त कति गर्दा पनि हुन्छ।
ल ल आजलाई बाई बाई नि, ल फेरि भेट्ने, ल धन्यवाद धन्यवाद, नमस्कार।
बाई, हुन्छ हुन्छ हुन्छ।
उपासना घिसिङ हुनुहुन्थ्यो सर्लाहीबाट, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। आजको कार्यक्रम यति नै, आफ्नो ख्याल राख्नुहोला, तपाईँलाई भेट्न म आइहाल्छु। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। आजलाई म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ। नमस्कार।